Hello guys. Hello guys, welcome to my channel.
Hello guys.
आज चाहिँ मेरो फर्स्ट भ्लग हो। सबैजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ रोशनी थापा मगर छ गाइज।
र आज हामी यस्तो कोरियन के अरे अमेरिकन
आज हामी अमेरिकन बनेर माथि डाँडामा जाँदैछौँ। डाँडा चाहिँ नेपालकै हो। आज मान्छे मात्र अमेरिकन हो।
डाँडा चाहिँ नेपालकै हो। अनि हामी चाहिँ माथिको डाँडामा हो, यो डाँडामा जाँदैछौँ र हिँडेर जाँदैछौँ।
जाँदैछौँ। लगभग 1 घन्टा लाग्छ।
11:23 भयो। हामी चाहिँ अब कति बजे पुग्छौँ थाहा छैन। अब यस्तो चाँडो हिँड्यो भने 1 घन्टामा पुगौँला। अनि मेरो च्यानलमा आउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको त?
एकदम सेलिब्रेटी फिल भइरहेछ है।
हो।
आयो भाइ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो मात्र धेरै नगर्नु।
र अब एकचोटि म हजुरको लुक्स देखाउन चाहन्छु, त्यसपछि ओए
हजुरको लुक्स।
अमेरिकनवाला
आशिका तामाङ चाहिँ होइन, आशिका तामाङ चाहिँ होइन है।
एकजना दर्शक हुनुहुन्छ मेरो भ्लगको दर्शक।
हाम्रो यो चाहिँ मेरो कर्मफल है।
कुन चाहिँ अमेरिकाले यस्तो झोला बोक्छ होला कोही?
हामीले
छाता पनि भेट्नु भयो।
यो छाता चाहिँ जसोको लागि लिए जस्तो भयो है, ओढ्ने होइन।
ए अँ यार छ किन छाता चाहिँ ब्यागमा राख्नु पर्ला जस्तो छ। हो, बाटो कता ढलेला जस्तो छ हाम्रो।
ल हामी बिच बाटोमा पुगेपछि कन्टिन्यू गर्छौँ ल।
अब चाहिँ हामी बिच बाटोमा पुगेपछि चाहिँ अब बिचबिचमा भिडियो गराउँदै जान्छौँ है त। यो चाहिँ हेर्नु बाटो साथीहरू। अब यहाँबाट चाहिँ हाम्रो
हाइकिङ नै हुन्छ।
गाउँ पनि देखिन्छ। अनि त्यसपछि मैले काम गर्ने हेल्प, हामी दुईजना काम गर्ने हेल्प पनि देखिन्छ। ल हेर्नु, यो चाहिँ गाउँ हो है साथीहरू। अनि हाम्रो काम गर्ने हेल्प चाहिँ ऊ त्यो डाँडामा छ। अनि यतापट्टि यो चाहिँ पुलिस चौकी हो है साथीहरू। अनि यतापट्टि चाहिँ ओडा छ जुन चाहिँ देखिया होइन। अनि यतापट्टि चाहिँ यस्तो भ्यू देखिया, उकालो हिँड्न नसकेर स्यास्या पऱ्यो। उहाँ एउटा टुरिस्ट, अमेरिकाको टुरिस्ट अलपत्र पर्नु आयो गोर्खा आएर।
कताबाट चढ्ने हो?
यताबाट बाटै बाटो जाने हो, बाटै बाटो। अनि हजुर चाहिँ कहाँबाट देखिनुहुन्छ भन्नु त?
म यहीँबाट
हजुर चाहिँ हाइकिङ जान मन छ भने हुन्छ नि, एक दुई घन्टा त्यत्तिको बाटो जाम परेको बेला या साथीहरू हुँदाखेरि पुगेर आउन त भन्ने जस्तो ठाउँ छ यो चाहिँ। बाटो चाहिँ साह्रै रोड बाटो खनेको छ, हामीले साधन नभएर चाहिँ हिँड्नु पर्यो हो। 5 मिनट अगाडि गएकै जस्तो भयो, 5 मिनट अगाडि गएकै जस्तो भयो, 15 मिनटसम्म चाहिँ पुगिन्छ भनौँ न। तर अब के गर्ने, सेभ भइने साधन छैन। अब सरकारले अब के अरे कर्मचारीहरूलाई एउटा एउटा साधन दिन सकेको छैन। अब मेरो चाहिँ सरकारसँग अनुरोध भनौँ के भनौँ, अब अनुरोध नै छ कि प्रत्येक कर्मचारीलाई
प्रत्येक कर्मचारीलाई एउटा एउटा साधन
चाहिँ गिफ्ट गर्नु होला।
भए कार नभए स्कुटर।
हामीलाई हवाईजहाज भए नि हुन्छ। ल केपी ओली सर,
ल हो, यहाँबाट राम्रो भ्यू देखिहाल्यो हेर्नु साथीहरू।
मानुङकोट। आज अलि हिमाल देखिन
लमजुङे डाँडैमा
यहाँबाट हिमाल पनि देखिन्छ। बादल चाहिँ यस्तो छ साथीहरू,
बादल बर्ष बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
यस्तो नाच्नु,
यस्तो तालले नाच्दै गयो भने त 2 घन्टा पनि पुगिन्न। अब हामी छिटो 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 जानुपर्छ। यहाँ धारा भेट्यो, हामी ती खायौँ 10 मिनट हिँडे पछाडि। अनि घर अगाडि चाहिँ धारा रहेछ। हजुर पानी खाने न अनि स्या स्या भए भाइ।
कसरी बाँध्ने है मजाले
ल एउटा टुरिस्टले नेपाली धारो खोल्न सकेन।
सब बाँध्ने अनि खोलिदिने त माथि माथि माथि।
तलबाट फुस्काउनु न, त्यो जोइन्टबाट फुस्काउनु न। हो ल हेर, सिकाउनु पर्छ टुरिस्टलाई, नेपाली टुरिस्टलाई पानी खोल्न नि सिकाउनु पर्ने भयो।
अनि यो
ल म पनि खान्छु।
भ्लगर केटीले कसरी पानी खान्छ देखाउँदैछन् है। यो चाहिँ ट्युटोरियल हो है, धारामा कसरी पानी पिउनु।
पहिला चाहिँ यहाँको देवी देवतालाई चढाउनु पर्छ अरे, मोबाइल देवतालाई पनि चढाउनु पर्यो।
अन स्क्रिन मात्र है यस्तो, बिहाइन्ड the screen त छैन।
होइन होइन,
त्यही झुन्डेर बसेँ। त्यस्तो कि उसले फोन नसकेको कस्तो भएको थियो। गयो।
उल्टो
ल जाम, कम अन फलो मी।
वानमा गराएर बस्या।
0.5मा गर्नु मिलिहाल्छ नि।
म तेरो धारामा किन डल्लो आउँछ भर्खर हेरे त। टुरिस्ट
ऊ चाहिँ बिचरा मेरो गाई सबै सामान मेरो सामान।
यस्तो बिहाइन्ड the scene, ऊ चाहिँ ठुम ठुम हिरोइन।
म चाहिँ नेपाली, म चाहिँ अमेरिकन, ऊ चाहिँ नेपाली गाइड हो साथीहरू।
यहाँ चाहिँ लेदर ज्याकेट। मलाई दिने चाहिँ एक सुका नै होइन फेरि। यो टुरिस्ट कन्जुस छन्
ऊ चाहिँ मेरो फ्यान भनौँ न, फ्यान।
हो।
कस्तो लाग्यो मलाई भेटेर, रियल सेलिब्रिटीलाई भेटेर तपाईँलाई कस्तो फिल भयो? तपाईँलाई कस्तो फिल भयो?
मलाई कस्तो भयो I don't know. यहाँ मान्छेहरू उभिरहनु
कस्तो राम्रो मान्छे।
जादु। यहाँ यिनीहरू घाम तापे।
ऊ त्यो मकैलाई पनि देखाउनु।
यसरी बनाएर राख्छ है गाउँघरमा चाहिँ मकै।
हजुरहरूकोतिर राख्छ कि राख्दैन के भए कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। यहाँ चाहिँ पठाउ सिस्टम नै छ साथीहरू। हामीहरू चाहिँ अब के हप्तामा एक दिन हिँड्न पनि के कन्जुस गर्ने भनेर चाहिँ हामी पठाउ नगरेको सायद।
होइन होइन, पैसा छैन त्यही भएर हिँड्या हो साथीहरू।
यो रोड चाहिँ हजुरहरूको लागि, जो जसले युट्युब च्यानल हेरिदिनु भएको छ उहाँहरूको लागि हो।
कस्तो राम्रो है।
ओइ त्यो व्हाइट झन् कस्तो राम्रो है।
ल हामी चाहिँ आधा आधी बाटोमा आइपुग्यौँ। हाम्रो यहाँबाट नै गाउँ देखिन्छ है। म ब्याक भ्यू देखाउँछु हजुरहरूलाई। ल यो हाम्रो टाढा, यो चाहिँ स्कुल साथीहरू, अनि यो चाहिँ हाम्रो हेल्थ पोस्ट, अनि यो चाहिँ भुम्लेचोक गाउँ। अनि अमेरिकन टुरिस्टले मलाई छोडेर उहाँ पुगिसक्नुभयो। उहाँ के अरे वान्स मोर। पर्खेको पर्खे खुब है, पर्खेको पर्खे। यो चाहिँ हाम्रो बाटो हो। अनि त्यसपछि चाहिँ नेपाली टुरिस्टले चाहिँ मलाई ब्याग ज्याकेट भिराउनु भएको छ। अहिले थके पनि लागेको छ। बाटो चाहिँ यस्तो छ, सिँढीवाला हो कि राम्रो बाटो हो कि नराम्रो बाटो हो थाहा छैन, तर यस्तो बाटो हो। के भयो अरे?
मेरो घडी चलेन यार।
सुनको घडी गाई, सुन घटेर पिर परेको थियो एक त, त्यही माथि चलेन।
ल गाइज, भारी चाहिँ अमेरिकन टुरिस्टले बोकेको छ है। अब अमेरिकामा यस्तो उकालो हुन्न साथीहरू, उकालो हिँड्न थाक्यो। टुरिस्ट नै यति गफाडी टुरिस्ट परेछ कि मेरो नेपालीलाई भ्याइदिन्छ गफ गरेर। जतिखेर पनि भएर टुरिस्टलाई सहयोग गर्नु छैन, उल्टै भारी बोकेर के भन्नु छ? विदेशीहरूले आफैले बोक्छन् भारी।
होइन,
हजुर चाहिँ कहाँको विदेशी पऱ्यो त्यस्तो अर्कालाई भारी बोकाउनु?
त्यही भएर गाइड लिएर हिँड्छन् विदेशी।
ल हामी चाहिँ लगभग उकालो जति सबै कट्यौँ। अब त्यहाँबाट बाटो निस्किन्छ।
अब त रोडै रोड हो क्या है।
अनि त्यहाँबाट बाटो निस्केपछि चाहिँ रोडै रोड, दुई घुम्ती रोड गरेपछि हाम्रो डेस्टिनेसन पुरा हुन्छ।
अब 10 मिनटमा पुगिन्छ होला। फाइनली गाइज हामी आइपुग्यो।
उयो बाटो जाउँ है।
हामी चाहिँ 11:23मा हिँडेको, अहिले चाहिँ 12:10 भयो। लगभग 40-50 मिनटमा हामी आइपुग्यो। र ल हाम्रो फलोवर्सहरू दुईजना बढिसकेको छ आउँदा आउँदै। सब्सक्राइब गऱ्यौ? ओए हेर त भागेको, ए पक पक। ल ऊ चाहिँ स्लो मोसनवाला रहेछ। हाम्रो गन्तव्य चाहिँ साथीहरू यताबाट गइने हुन्छ, यताबाट गइने हुन्छ। हामी चाहिँ यस्तो डर लाग्दो, ओहो भिड रहेछ। ओइ कस्तो चिप्लो बाटो हो।
अनि ल यस्तो कटेजहरू छ साथीहरू। अनि हामी हाम्रो
गन्तव्यमा आइपुगेका छौँ। बाटो चाहिँ यस्तो छ र दुईजना टुरिस्टहरू नेपाल घुम्नु भएको छ। अनि
खानेकुरा चाहिँ पाइदियो हुन्थ्यो।
लास्टमा त पसलै बन्द भयो, यहाँको रेस्टुरेन्टै बन्द भइरहेको। ल
ओए, त्यहाँनिर कस्तो राम्रो बनाउनु थालेछ त।
ए त्यहीँ रहेछ कटेज आधा
त्यता साह्रै हो तिनीहरूले।
होला सायद।
हो भाइ, यहाँको नेस्ट त्यहाँ हो नि त,
कुन यहाँ नेस्ट थिएन नि, उतै बनाऊ नेस्ट।
यहीँ थियो, यहाँनिर थियो के, त्यहाँ साह्रै
हेरेको हेरे अघि लाग्यो।
ल फाइनल्ली हाम्रो गन्तव्यमा आइपुगेको छौँ।
होला है।
यही हो हाम्रो सिन। अनि ऊ पिङ पनि छ साथीहरू,
अलि माथि आउँछ।
लिङ्गे पिङ छ, यस्तो पिङ छ।
कमान कमान
यो चाहिँ बस्ने ठाउँ, उहाँ चाहिँ कटेज पिङ छ।
जिन्दगी रोइन।
जाऊँ न पहिला पानी सानी खानु जाउँ। जान्छ कताबाट हो?
ए अब बाटो खोज्दै हिँड्न पऱ्यो।
ए जहाँ बसे नि हुने रहेछ अब यहाँ त।
अहिले यहीँ आउने, यहीँ आउनु चाहिँ
अँ यहीँ आउने हो अर्डर गरेर। तपाईँहरूलाई म एउटा जानकारी गराउनु चाहेँ, हाम्रो चाहिँ त्यहाँबाट हो यो बाटो छ नि त्यहाँ, त्यो टिनभन्दा यतापट्टि बाटो छ, त्यहाँबाट एउटा मन्दिर जाने ठाउँ पनि छ। हामी चाहिँ आज मन्दिर जाँदैनौँ किनभने हामीसँग टाइम कम छ। आउनु। ऊ नेपाली टुरिस्ट झरिसक्नुभयो, म पनि झर्छु अब।
आशिका तामाङ।
आजको तपाईँलाई हामीले धेरै मिस गरेका छौँ। यो चाहिँ बाल्टी यहाँ बाहिर राख्ने हो, बाहिर राख्ने हो यो बाल्टी। तर यहाँ चाहिँ जाने बाटो नै राम्रै बनाएर रहेछ है, जे होस्।
ओके, भालु नै पाल्नु क्या।
भगत केटी अगाडि अगाडि यो चाहिँ कस्तो अस्ट्रेलिया जस्तो देखियो है। हावा पनि चल्छ र। एकचोटि अस्ट्रेलिया जाने रहर पनि आएको थियो, अहिले चाहिँ रहर छैन। नेपालमै बस्ने, तपाईँको जागिर खाने, यसरी मलाई अस्ट्रेलिया घुम्ने है, टुरिस्ट बन्ने। हामी चाहिँ यता किन आएको भने आएको थियो कि खासमा पसल पहिला हामी सुरुचोटि पहिला अगाडिचोटि आउँदाखेरि अनि उनीहरूले चाहिँ यहाँ सारेछ कि खै किन हो पनि सिफ्ट गरेछन्।
अनि आशिका तामाङ यसरी हिँड्दैछिन्। अहिले त्यहाँ गएर अहिले त्यहाँ गएर के गुड्ने टाइप हो, गुड्ने ठाउँ हो त यो, गुड्ने ठाउँ हो।
यो हिँड्ने ठाउँ हो, हिँड्ने ठाउँ हो यो, हिँड्ने ठाउँ हो यो।
अहिले त्यहाँ गएर एमआरपी सोध्छन् है। ल यो त छोपेछ त हौ, यो निकालिदिनु त यो झाम्रा झुम्री
ल तपाईँको होटलको हामी यहाँ प्रचार प्रसार गर्दैछौँ।
प्रमोसन यहाँ चाहिँ
ल यो चाहिँ D Bhumle Chowk hills charm in the jungle farm.
hills.
Oh my god, wow.
ल welcome.
हजुर मात्रै हो, हजुर मात्रै हो।
हजुर चाहिँ किन सर्नुभएको यता, किन सर्नुभएको त्यहाँबाट?
यता अलि रमाइलो चाहिँ रहेछ है। अन्त नेपालको झन्डा नि
यता छ्याङ्ग
अहिले डेकोरेसन गरेर राम्रो गर्नुभएको रहेछ झनै।
अमेरिका आएर नेपालको झन्डा देखियो साथीहरू।
पहिला चाहिँ यो थियो क्या नाम है, यो थियो क्या पहिला नाम।
तर यो नाम नि राम्रो छ है।
अँ राम्रो
डिई के हुन्छ, डी टिमुर गार्डन।
पढाउँदैछिन् है आशिका तामाङले।
ए यहाँबाट हाम्रो उस पनि देखिँदो रहेछ अलिअलि गाउँ।
खोइ आज त कुहिरो लगाएर चाहिँ यहाँबाट हेल्पपोस्ट नै देखिँदो रहेछ हौ।
हाम्रो हेल्पपोस्ट चाहिँ डाँडामा भएर जहाँबाट पनि देखिन्छ है साथीहरू। ऊ आँखाले चाहिँ देखेको छ, क्यामेराले चाहिँ भ्याएको कि भ्याएन थाहा छैन।
बादल लाएर नत्र भ्याउँथ्यो। नेपालको झन्डा नि फरफराइरहेछ हाम्रोमा यहाँ। आशिका तामाङको यहाँ खोर
यो खोर हो यो त यसरी बस्ने ठाउँ हो, थाहा छैन त्यति नै।
भन्दै बस्न थालेँ है।
अब म पोज पनि दिन्छु।
भिडियोमा के को पोज हो र? पोज नि पुरा हेर्न हौ, पुरा उपर खुट्टी लगाएर के।
आशिका तामाङ पार्ट टूले चाहिँ खाजा अर्डर गर्न लाग्नु भयो। ल कस्तो राम्रो है
के के छ, के के पाइन्छ?
खाजामा।
मोमो चाउमिन।
अनि
चटपट त्यति हो अहिले।
पानीपुरी पनि छैन, ससेज,
ससेज छ,
कुन ससेज छ?
चिकन के
चिकन छ, भेज पनि छ, बफ पनि छ।
बस्नै छ। चिकन त होला नि, चिकनसँग आएपछि।
अब बाहुनसँग आएपछि चिकन खानु पऱ्यो नि त।
सबै त आधा घन्टा लाग्छ होला।
ए ल हुन्छ, हामी नि त्यहाँ भिडियो गर्दै बस्छौँ।
खाजा अर्डर गरिसक्यौँ। अनि प्लास्टिक दिनु होला नि, प्लास्टिक माग्नु न, लास्टै तिर्खला। खाजा अर्डर गरिसक्यौँ, के के गरिसक्यौँ।
ग्लास ल्याइदिनु है अहिले त्यो कोक खानालाई।
हुन्छ।
आइज हाम्रो खाजा आइपुग्यो है, आइपुग्यो। ए भरि चिटाउनु
मान्छे रे, चार्ज नभएको मान्छे रे।
के चार्जमा पनि भिडियो त गराउनु पऱ्यो नि। ल यो चार्जर राखिदिनु। ल हामी अब सिफ्ट हुँदैछौँ खाजा लिएर।
हामीहरू सिफ्ट भएर यहाँ म चाहिँ कोकवाली र चटपटवाली है, अमिलेश पनि छ।
म चाहिँ गिलासवाली।
ल भिडियो बनाउनु दिनु हौ।
त्यो माथि राजा हुन्छ कि कोक निकाल्ने।
गोरु नि
गोरु धपाउनु पर्छ।
छ्याको होला है।
मेरो मोबाइलको पिर लाग्यो मलाई चाहिँ। केही नि गर्दैन तिम्रो। बरु यता आएर चार्दिन बेर छैन कि।
गरो हो त। खाँदा खाँदै साथीहरू, खाँदा खाँदै यहाँ
आतङ्क।
राम्रोसँग खाना पनि पाइएन मान्छे। अझ यता फर्केर लौरो लौरो खोजेर न।
हामी गोटा लगाएको चाहिँ होइन है गाइस।
खाँदा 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 यहाँ राम्रोसँग खाना पनि पाइएन।
अब हाम्रो खाइदिनु बेर छैन।
कस्तो डरलाग्दो गोरु हो भाइ। यो गोरु कसको हो? कस्तो नसुन्ने मान्छे हो।
बिनको अङ्कलको जस्तो लाग्छ मलाई छोरा। खाँदा खाँदा ड्राई पिकनिकमा गोरु चलाउन थाल्यो सिस्टरले।
गोठा लगाएको होइन नि मान्छेले पनि नसुन्ने। लौरो हेर नि, लौरो। डर पनि लाग्यो फेरि।
छोडिदिनु, उतै गयो। ओइ उता जा, यो सागर दाइको के यो? म काम
ल यसरी नि खाम।
कस्तो राम्रो भइरहेको थियो यार गोरुले मेरो।
सोचे जस्तो केही हुँदैन भन्ने लागेको क्या।
आन्टी, ओ आन्टी, यो गोरु कसको हो? कस्तो नबोल्ने आन्टी रहेछ। यो गोरु कसको हो?
धन्न यो बाढ छ र अलि अलि आउन पाएन, कस्तो डर आयो भाइ, डर लाग्यो। हामी चाहिँ खाएर सकियो। गोरुले यहाँ लास्टै डिस्टर्ब गर्यो। अब चाहिँ हामी हिँड्न लागेको, हिँड्न भने अब फोटो र भिडियो सुट गर्न लागेको। डर लाग्यो, यहाँबाट हिमाल पनि देखिरह। यस्तो छ यो चर्च चाहिँ, यहाँबाट मन्दिर पनि गइन्छ, अघि नै मैले भनिसकेँ। अब हाम्रो प्याकिङ हुँदैछ।
प्याकिङ भयो, हामी खाएर सक्यौँ है सर्लक्क। अब लगेर त्यहाँ बुझाइदिनु पर्छ यो अर्काको सामान।
ल हेर्नु हाम्रा दर्शक हेर्नु त कति धेरै छन्। राम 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 राम, बाबा बाबा बाबा।
कता पल्टो झऱ्यो भने गयो। कताबाट झर्ने हो कि अहिले कताबाट आयो?
हो त्यताबाट झर हुन्छ, पख्नु मैले बोक्छु झोला, मलाई झोला बोक्न खान आशिका तामाङ बनाखान् मलाई। ल
सामान छुट्यो कि नै हेर्नु है तिम्रो।
छुट्यो छैन। ओ अन्जाने अजनबी। अनि गीतै आउन त्यसपछि मङ्सीको आउँदैछ, मङ्सिर 8मा लगन छ। अनि आज चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ, त्यो पनि यस्तो झुटो भाडा लिएर। तपाईँलाई त एक दिनमै रिजेक्ट गरिदिन्छ।
भाइ हाम्रो बिल कति भयो?
कति भयो दाइ?
880।
कता होला भाँडा माझ्ने ठाउँ?
किन भाडामा?
हामीसँग पैसा छैन मस्काउनलाई क्या।
भाडामा
मस्काउनु हुन्थ्यो, पानी नै छैन, पानीको झन् महँगो।
पानी झन् महँगो छ अरे, बरु पैसा तिर्न बेस होला। बाजेले हेरिरहनु भयो यो नानी के भयो होला भनेर। यता सागर दा आफ्नो बाइक बनाउँदै हुनुहुन्छ। त्यहाँनिर छ पिङ है, दुईवटा पिङ। अनि यहाँ I love Bhairabi टार लेखेको छ यहाँ। यहाँ चढ्दैछन् बाख्राहरू। अघि हामीले खाजा खाएको ठाउँ चाहिँ त्यो हो।
ल यहाँ पिङ खेल्ने ठाउँ पनि छ।
औ सुरु हुन्ला, सनसेट सुरु हुन्ला।
चासीका तामाङ पिङ खेल्ने हो कि?
कति रुपियाँ यहाँ पिङ खेलेको? 20 रुपियाँ।
20 रुपियाँको टिकट च्यातिदिनु,
पिङ भाँचिने त छैन नि।
एक क्विन्टललाई धान्न गाह्रै पर्छ।
यसरी पिङ खेलेर रमाउन सक्नुहुन्छ है, अनि यहाँ बसेर सनसेट हेर्न सक्नुहुन्छ।
यो चाहिँ अनपेड प्रमोसन हो है गाइज। हामीलाई
हामी चाहिँ समयको कमीले गर्दाखेरि सनसेट भ्यू हेर्न सकेनौँ है, हजुरलाई देखाउन सकेनौँ। हामीसँग पहिलाको पुरानो,
समयको कमी होइन, यहाँ रात पऱ्यो भने घर फर्किन ढिलो हुन्छ, बाटोमा वन के अरे बाघ भालुले खान्छ। अनि यो चाहिँ सबै हाम्रो अनपेड प्रमोसन हो है।
तर आज चाहिँ हामी हजुरलाई सनसेट देखाउन सकेनौँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छौँ।
धेरै शरीर धेरै धेरै
अनि मन्दिर पनि देखाउन सकेनौँ। अझै हामी मन्दिरतिर लागेको भए त अझै टाइम झन् पुग्थ्यो।
रातै पर्थ्यो होला। फाइनली गाइज हाम्रो चाहिँ अब 4:30 हुन लागिसक्यो। हामी चाहिँ अब हाम्रो dry picnic photo video shoot सब सकेर हामी घर जान लागिसकेका छौँ। आजको हाम्रो फोटो सुट भिडियो सुट सब फोटो सुट के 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 नै गरेछ ल
4 कति बजी आएको नि हामी?
हामी 11:23मा हिँडेर 12 कति 12:13 हो कि 12:10मा आइपुगेका थियौँ। 1 2 3 4 घन्टा भुल्यो, तर हामीले केही गरे होइन। लास्टमा चाहिँ फोटो र भिडियो मात्रै खिच्यो, फोटो र भिडियो मात्रै खिच्यो भनौँ न। उहाँ चाहिँ चासीका तामाङ झोला बोक्ने ठाउँ हो यो, झोला बोक्ने ठाउँ हो।
हो
अनि आज यता एकदम रमाइलो लाग्यो मलाई पर्सनली। हजुरलाई चाहिँ कस्तो भयो?
मलाई नि एकदम रमाइलो भयो। भिडियो फोटो।
सोचेभन्दा चाहिँ जे होस् रमाइलो भयो। ल फाइनली गाइस घर आइपुग्न लाग्यो।
11 बजी हिँडेको मान्छे घर पुग्न लाग्दा 6 बज्न लाग्यो। अनि कता गोडाफट सर्तल गर्दै
11 बजी हिँड्नु लागेको मान्छे अब घरतिर लागेको नि साथी।
स्टन it is attention गर्दै
हाम्रो कस्तो भयो भ्लगको नि कमेन्ट गर्नु होला।
एउटै कुरा बारम्बार भन्दैन, कति कमेन्ट कमेन्ट भन्नुहुन्छ होला हजुरहरूले। ल हाम्रो चाहिँ आइपुग्न लाग्यो, बाटो चाहिँ यस्तो छ, हामी बस्ने चाहिँ आइपुग्न लाग्यो।
फाइनल्ली हामी पुगेर आयौँ। खोइ हाम्रो कपडा त सुकेर पनि निस्केछ।
अब मेरो च्यानललाई चाहिँ सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई चाहिँ थिच्नुहोला र मेरो यो भ्लगलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। हस् त नमस्ते, बाई बाई।
बाई।